नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको अर्थतन्त्रको बारेमा र बेरोजगारीको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज महालेखाको प्रतिवेदन सार्वजनिक भएको छ र प्रतिवेदनमा के के छ त? बेरोजगारीको कुरा गर्दाखेरि हाम्रो देशमा 4 खर्ब 18 अर्ब रुपियाँ बेरोजगारी छ। किन यस्तो भयो हाम्रो देशमा? लुटै लुट, बर्म लुट, भ्रष्टाचार। स्थानीय तहको कुरा गर्दा, स्थानीय सरकारको कुरा गर्दा, प्रदेश सरकारको कुरा गर्दाखेरि, अर्थ मन्त्रालयको कुरा गर्दाखेरि सबैभन्दा धेरै रकम हिनामिना भएको छ। किन यस्तो भएको छ? त्यसैले आजको कार्यक्रममा हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, विशेष रूपमा अर्थतन्त्रको बारेमा हामी भोलि विशेष रूपमा फोकस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ, बेरोजगारीको कुरा गर्दाखेरि त्यहाँ धेरै भ्रष्टाचार भएको छ, आर्थिक अनियमितता भएको छ र लुटै लुटमा यो देश चलेको छ। देशमा लुटतन्त्र छ, लोकतन्त्रको नाममा लुटतन्त्र, भ्रष्टाचार, अनियमितता किन यस्तो भइरहेको छ? अर्थ मन्त्रालयले किन जताततै भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। महालेखा परीक्षकको प्रतिवेदन बाहिर आइसकेपछि जताततै बेरोजगारी देखिएको छ, हरेक क्षेत्रमा, हरेक सरकारी कार्यालयमा। किन यस्तो भएको छ हाम्रो देशमा? स्थानीय सरकारमा पनि धेरै बेरोजगारी छ। जनताका प्रतिनिधिहरूले किन त्यस्तो काम गरिरहेका छन्? किन सरकारी निकाय मौन छ? किन कारवाही हुन सक्दैन? आजको कार्यक्रममा हामी बेरोजगारीको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कहाँ कहाँ बेरोजगारी छ, किन यस्तो भइरहेको छ? आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई महालेखा परीक्षकले प्रतिवेदन बुझाउनु भएको छ। टङ्कमणि शर्माले उहाँले बुझाउनु भएको प्रतिवेदनको बारेमा आगामी दिनमा हामी लगातार खोजी नीति गर्नेछौँ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशको सम्पत्ति बर्मलुट गर्नेहरूलाई हामी जसरी पनि कारवाही गर्नुपर्छ भन्ने एउटा अभियान सुरु गर्नेछौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ, नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ र यतिखेर देशको राजनीतिक विषयवस्तुमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। एमाले पार्टीको कुरा गर्दाखेरि 14 जना सांसदलाई कारवाही गर्न सभामुखलाई पत्रचार भयो, तर सभामुखले अहिलेसम्म कारवाही नगरेकोमा एमाले पार्टीका नेताहरूले, सांसदहरूले विरोध गर्नुभएको छ र भन्नुभएको छ किन कारवाही भएन भनेर उहाँहरू धरना दिन सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटाको कार्यकक्षमा पुग्नु भएको छ सांसदहरू। अब के होला त? अग्निप्रसाद सापकोटाले कारवाही नगर्ने सङ्केत गर्नुभएको छ र एमालेका सांसदहरू यतिखेर धरना र विरोध प्रदर्शनमा जुटिरहेका छन् सिंहदरबारमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र माधव कुमार नेपालले पार्टीको नाम फेरि पनि परिवर्तन गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राख्नको लागि निर्वाचन आयोगले आग्रह गरेको थियो। आज उहाँले निर्वाचन आयोगलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नाम पठाउनु भएको छ। अब निर्वाचन आयोगले 9 गते टुङ्गो लगाउने घोषणा पनि गरेको छ र महन्त ठाकुरले पनि पार्टीको नाम परिवर्तन गर्नुभएको छ, लोकतान्त्रिक समाजवादी पार्टी राख्नु भएको छ पार्टीको नाम। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी नेपाली कङ्ग्रेसको बारेमा पनि कुरा गर्दैछौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन फेरि पनि अनिश्चित बन्दै गएको छ। वडा अधिवेशन कहिले हुने हो अन्यल छ। क्रियाशील सदस्य विवाद समाधान हुन सकेन। नेताहरू यतिखेर छलफलमा जुटिरहेका छन्। रमेश लेखक, मिलेन्द्र रिजाल र कृष्णप्रसाद सिटौला बसेर छलफल गरिरहनु भएको छ, तर पनि छलफलले निष्कर्ष दिन सकेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी प्रदेशतिर जान चाहन्छौँ। सातवटै प्रदेशको हामी समीक्षा गर्न चाहन्छौँ। 1 देखि 7 नम्बर प्रदेशसम्मको कुरा गर्दाखेरि, सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि त्यहाँको मुख्यमन्त्री पनि सङ्कटमा। एमाले फुटको प्रभाव हरेक प्रदेशमा पर्न थालेको छ। 1 नम्बरमा पनि फुटको प्रभाव परेको छ र मुख्यमन्त्री शेरधन राई त्यहाँ अल्पमतमा परिसक्नु भएको छ। उहाँले राजीनामा दिएर भीम आचार्यलाई मुख्यमन्त्री बनाउने सङ्केत गर्नुभएको छ, तर भीम आचार्यले मान्नु भएको छैन। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी बागमती प्रदेशका मुख्यमन्त्री अष्टमी शाक्य पनि सङ्कटमा हुनुहुन्छ। माधव कुमार नेपाल समूहका सांसदहरूले उहाँलाई साथ दिएन भने उहाँलाई पनि विश्वासको मत लिन हम्मे हम्मे पर्नेछ। त्यसैले आज हामी प्रदेशको कुरा गर्न चाहन्छौँ। गण्डकी प्रदेशको, लुम्बिनी प्रदेशको र आज हामी सुदूरपश्चिम प्रदेशको 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशको राजनीतिक गतिविधिलाई हामी प्रत्येक दिन समीक्षा गर्नेछौँ। र आज हामी कोरोनाको सङ्कटको, महासङ्कटको, अहिलेको अवस्थाको, अर्थतन्त्रको, देशको राजनीतिको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आजबाट विद्यार्थीले खोप लगाउन पाएका छन् र विद्यार्थीले खोप लगाइरहँदाखेरि त्यहाँ व्यापक रूपमा भिडभाड छ, स्वास्थ्य मापदण्ड त्यहाँ पुरा भएको छैन, त्यतातिर सरकारको ध्यान जाओस् र खोप अब जताततै सबैले खोप पाउने सरकारको घोषणा। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि चर्चा गर्नेछौँ। हामीसँग आज धेरै विषयवस्तु छ, तपाईहरू प्रतीक्षा गरिरहनुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हामी केही समयको विश्रामपछि आउनेछौँ। दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मुलुकका 3वटा पार्टीका महिला नेतृहरू हुनुहुन्छ। उहाँहरूले यो देशको राजनीतिलाई अहिले पछिल्लो समय कसरी समीक्षा गरिरहनु भएको छ त? यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शान्ता चौधरीजी, अञ्जना विसुङ्गेजी र उमा रेग्मीजी।
धन्यवाद, नमस्कार।
अब सभामुखलाई तपाईँहरूले किन दबाब दिनुभएको छ, किन घेराबन्दीमा पार्नु भएको छ?
सभामुखलाई दबाब दिएको, घेराबन्दीमा पारेको भन्ने होइन। अब हामी नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयले, नेकपा एमालेको दलले जसले पार्टीको हुइप उल्लङ्घन गरे, जसले पार्टीको अनुशासनमा, जो पार्टीको अनुशासनमा बस्न चाहेनन् त्यस्तालाई त त्यो हाम्रो पार्टीले मात्रै होइन, नेकपा एमालेको दलले मात्रै होइन, त्यो त समग्र सबै पार्टीहरूमा हुइप लाग्ने, अनुशासनमा बस्ने त दलीय व्यवस्थामा त त्यो सबैले गर्छ नि त।
होइन, प्रतिनिधि सभाको सभामुखलाई धम्की दिन मिल्छ, दबाब दिन मिल्छ, घेराबन्दी पार्न मिल्छ?
हामीले त धम्की दिएको त्यो दबाब होइन, त्यो ध्यानाकर्षण हो। तपाईँले त्यो कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरो भयो। हामीले चाहिँ ध्यानाकर्षण गराएको एउटै इस्युमा म तपाईँलाई भन्नु, म भन्दैछु त, म तपाईँलाई भनौँ, एउटै इस्यु, एउटै समस्या, हिजो सरिता गिरीको दलत्यागको सूचना 24 घन्टा नबित्दै सभामुखले सूचना जारी गर्नुभयो।
कारवाही गर्नको लागि तपाईँहरूले चाहिँ किन दबाब दिनुभएको छ त? त्यो त सभामुखको स्वाभाविक अधिकार होइन।
त्यसै गरी नेकपा के अरे माओवादी केन्द्रको टोपबहादुर रायमाझी, तपाईँको हाम्रो के अरे गौरीशङ्कर चौधरी लगायतका सांसदहरूलाई पनि उहाँले 24 घन्टा नबित्दै के अरे त्यो सूचना जारी गर्नुभयो। तर आज नेकपा एमाले प्रति सभामुख किन पूर्वाग्रही?
अञ्जनाजी, सभामुख किन पूर्वाग्रही एमाले
आज 4 दिन भइसक्यो।
होइन, यो अहिले चाहिँ मलाई के लाग्छ भने यो विषय चाहिँ अहिलेको यो नेकपाको यो 14 जनाको विषय र त्यो अघिल्लो विषय चाहिँ नितान्त फरक हो।
पार्टीप्रति कसरी फरक छ?
किनभने अहिले जो 14 जनाले यदि अदालतमा गएर सिग्नेचर गर्नुहुन्थेन भने यो पुनर्स्थापना हुन्थेन र उहाँ पनि सांसद हुनुहुन्थेन। यो भनेको के हो भने यदि चाहिँ धारा 76 को 2 अनुसार गरेको भए ठिक छ कारबाहीको प्रोसेस। यो धारा 76 को 5 अन्तर्गत जुन खालको
होइन, धारा 76(2) अनुसारको कारवाहीको कुरा गर्नुभएको छ। केपी शर्मा ओलीले त, एमाले त
उहाँले गरेर हुँदैन नि त, यो त गरेर हुँदैन, यो त संविधान सम्बद्ध, विधि सम्बद्ध कुरा।
प्रधानमन्त्रीलाई उहाँले विश्वासको मत नदिएका कारणले गर्दाखेरि कारवाहीको भागीदार बन्नुभयो नि त माधव कुमार नेपाल लगायत 14 जना।
होइन होइन, उहाँहरूले कहिले होइन, कहिले उहाँहरूले चाहिँ विश्वासको मत लिनुभयो र उहाँहरूले त एकचोटि चाहिँ विश्वासको के अरे निर्वाचन गराउँ के अरे विश्वासको मत लिनको निमित्त हामी त कुरिराखेका थियौँ, विश्वासको मत लिनुहुन्छ भने त डिजर्भको गराइदिनु भयो। भनेपछि त त्यो डिजर्भ गराउने उहाँ त दुईमा पस्दै पस्नु भएन र डिजर्भ गराइसकेपछि त हामी त संविधान जोगाउँ, संविधान यो राजनैतिक कुरा हो।
होइन, प्रधानमन्त्रीले वैशाख 27 गते विश्वासको मत त ल्यायो हो नि त, संसदमा प्रधानमन्त्री गएको हो नि त, तपाईँले विश्वासको मत नदिएको हो नि त्यतिखेर त।
हजुर होइन, के भने लगतै 93 मत पाइसकेपछि त त्यो प्रोसेसमा त जानुपर्छ नि त।
उहाँले 93 मत पाएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर।
अब त साँच्चै विश्वासको मत लिने प्रक्रियामा चाहिँ चुप लाएर बस्नु पर्थ्यो नि त। त्यसपछि त ठुलो दलको आधारमा त उहाँ नै हुनुहुन्थ्यो होला, तर डिजर्भको प्रक्रियामा गइदिनु भयो उहाँ त यस्तो गरिदिनु भयो कि संविधान यो त यो संसद त उहाँलाई चाहिएकै थिएन। उहाँहरूलाई यो संसद नचाहिएको, यो सांसद नचाहिएको अवस्थामा त्यो जोगाउने प्रतिबद्धता सहित चाहिँ हामी छौँ है, हामी संसदमा छौँ, हामीलाई डिजर्भ गर्नु पर्दैन भनेर अदालतमा गएको प्रक्रिया भनेको धारा 76 को 5 हो। त्यो त स्वतन्त्रतापूर्वक जान पाउने त्यो धारा हो। जान पाउने धारालाई चाहिँ मा चाहिँ अडिएर उहाँले कारबाही त गर्न सक्नुहुन्न।
लोकतन्त्रमा विधिको शासनमा कानुन राज्यमा पार्टीको हुइप लाग्छ होइन?
पार्टीको संविधानको त्यो परिस्थिति अनुसार होइन, संविधानमा दुई तीन थरी कुरा छ, व्हिप नलाग्ने पनि छ।
ठ्याक्कै भन्नुहोस् है, संविधानको मर्म र भावनालाई तपाईँ आत्मसात गर्नुहोस् आज।
भर्खरै उहाँले भन्नुभयो धारा 5 मा
76 को 5 मा
76 को 5 मा व्हिप नलाग्ने नै छ, त्यसमा त
तर मल्टिपार्टी सिस्टममा पार्टीको हुइप लाग्दैन
त्यो त बनाइयो अहिले।
होइन, संविधानमा जे लेख्यो त्यो हो नि त। सबै पार्टीहरूले सहमति गरेर लेखेको दस्तावेज हो नि त संविधान। त्यस कारणले संविधानमा लेखेको धारालाई त मल्टिपार्टी सिस्टममा हुन्छ, अर्को देशमा के हुन्छ भनेर
होइन? पार्टीको हुइप उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्छ पर्दैन? सिधा प्रश्न सिधा उत्तर चाहन्छु।
होइन, कुन इस्यु हो होइन,
माधव नेपाल लगायत 14 जनालाई कारबाही गर्नुपर्छ भनेर एमाले निर्णय गरेको छ, सभामुखलाई पत्रचार गरेको छ।
इस्यु लगायत होइन, यसो हो
सभामुखले मान्नु भएको छैन, भागेर हिँड्नु भएको छ।
होइन। कुरो के हो भने त्यो संविधान अनुसार, नियमावली, संसदको नियमावली अनुसार, नेकपा एमालेको दलको विधान अनुसार के उहाँहरूले चाहिँ नि निर्णय गर्ने कुरा हो, त्यो कुरो वास्तवमा भन्यो भने।
त्यसो भए कङ्ग्रेस कसको पक्षमा?
अब जहाँसम्म पक्ष सक्ष केही होइन, कङ्ग्रेस विधिको पक्षमा र संविधानको पक्षमा।
माधव नेपालको पक्षमा कि केपी शर्मा ओलीको पक्षमा? ठ्याक्कै
संविधानमा दुईटै कुरा लेखेको छ, कहीँ दलको व्हिप लाग्छ, कहीँ कुनै धारामा दलको व्हिप पनि लाग्दैन। स्वतन्त्र आफ्नो स्वविवेकले सांसदहरूले गर्न पाउँछन्, दुईटै कुरा हो। जहाँसम्म चाहिने
माधव नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि ठुलो योगदान गर्नुभएको छ नि त, त्यसैले तपाईँहरूले बचाउ गरिरहनु भएको छ।
होइन, बचाउ गर्ने भन्यो भने त्यो सत्य कुरा हो, किनभने लोकतन्त्रै रहने थिएन। यदि चाहिने अहिले शेरबहादुर देउवाको सरकार यो गठबन्धनको सरकार नभएको भए यति बेला मुलुकमा चाहिने यो गणतन्त्र पनि रहन्थेन, लोकतन्त्र पनि रहन्थेन। हामीलाई केही रहर थिएन। काङ्ग्रेसलाई हामी चुप्प लाएर प्रतिपक्षमा भला आदमी भएर बसेका थियौँ, रचनात्मक सहयोग गरेर। हामीलाई सत्तामा जान हतारो पनि थिएन, हाम्रो सभापतिले कहिले हतार देखाउनु भए पनि होइन। तर
तपाईँ त मन्त्री बन्दै हुन्छ, त्यसैले तपाईँले सभापतिको बचाउ गर्नुभएको छ नि।
होइन, मन्त्री बन्नुला नबन्नुला त्यो अर्को कुरा हो।
उमाजी,
तर चाहिँ के हो भने समय परिस्थिति मुलुकलाई जब अप्ठ्यारो पर्छ, नेपाली कङ्ग्रेसले आजसम्मको इतिहासमा 2007 सालदेखि के अरे 62 63देखि हरेक 46 सालदेखि हरेक इतिहासको मोडमा जब मुलुकलाई अप्ठ्यारो पर्छ त्यति बेला नेपाली काङ्ग्रेसले बचाउ गरेको इतिहास छ। त्यस कारणले यो मुलुकमा चाहिँ लोकतान्त्रिक गणतन्त्र, जनताको अधिकार, समानुपातिक समावेशी अधिकार, महिला दलित जनजाति साराको अधिकार समाप्त हुनेवाला थियो। त्यस कारणले कङ्ग्रेस चाहिँ नि अगाडि सर्नु बाध्यता भयो, सर्यो।
शान्तजी, तपाईँहरूले पनि सिस्टमलाई कोल्याप्स गर्न खोज्नुभयो। केपी शर्मा ओलीले लोकतन्त्र, विधिको शासन, कानुनी राज्य र संविधानलाई नष्ट पार्नको लागि सबै अस्त्रहरू प्रयोग गर्नुभयो, दुईपटक संसद विघटन गर्नुभयो। अहिले आएर माधव नेपाललाई किन कारबाही गर्नु पर्यो भन्नुहोस् न?
अब एउटा कुरा
कारण के के आधार दिनुहोस् न, जनता जान्न चाहन्छन्।
ल म भन्दैछु, एउटा कुरा त के बुझ्न जरुरी छ भने उहाँ दुवैजनाले के भन्नुभयो भने दलीय व्यवस्थामा व्हिप लाग्ने कुरामा सबै हामी जुनसुकै दलको, अहिले त नेकपा एमाले भित्र एउटा एक खालको समस्या आइपरेको छ, उहाँहरूलाई केही समयका लागि राहत मिल्ला, केही समयका लागि खुसी व्यक्त गर्नुहोला, भोलि त्यही समस्या उहाँहरूलाई पनि नपर्ला भन्न सकिँदैन। अहिले जसरी निर्दलीय व्यवस्थाको परिकल्पना गरियो, यसले त भोलि उहाँहरूलाई पनि छोड्दैन नि, त्यो त एउटा नजिरका रूपमा त बस्यो नि। त्यस कारणले दलीय व्यवस्थामा व्हिप उल्लङ्घन गर्नेहरूलाई, दलको विधि र विधान नमान्नेलाई, दलको अनुशासन नमान्नेलाई, होइन दलको होइन होइन सर दल अब धारा 5 मा अब एक खालको व्याख्या गरियो, जसरी परमादेशबाट सरकार बनाइयो त्यसलाई अब त्यही खालको ढङ्गले व्याख्या गरियो होइन।
परिकल्पना होइन, परिकल्पना भन्नुभयो, परिकल्पना होइन, संविधानमा लेखिएको कुरा हो।
होइन, अदालतको परमादेशबाट सरकार बन्यो, तर सुन्नुहोस् है, संसदबाट विश्वासको मत लिनु भएको छ नि त प्रधानमन्त्रीले त, उहाँसँग त बहुमत छ नि आज।
अरू त्यो म भन्दैछु म भन्दैछु जति बेला तपाईँले अघि नै भनिसक्नु भएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिइरहँदाखेरि हाम्रै केही सांसदजीहरूले चाहिँ विश्वासको मत दिनु भएन। अब भन्नुहोस्, त्यसै गरी अरू सांसद, अरू पार्टीको सांसदहरूले त्यस्तै गरेको भए उहाँहरूलाई हुप लाग्थ्यो कि लाग्दैन थियो? उहाँहरूलाई कारबाही हुन्थ्यो कि हुँदैन थियो?
लाग्थ्यो लाग्दैन? अञ्जनाजी, शान्तजीको प्रश्नसँग तपाईँको छ नि सहमति कि विमति?
ल भन्नु त, कारबाही हुन्थ्यो कि हुँदैन थियो? त्यस कारण त्यही कारणले आज माधव नेपाल लगायत 14 जनालाई के अरे कारबाहीको दायरामा ल्याएछौँ।
होइन, यो एउटा कुरा त मलाई नबुझेको कुरा, 14 जनाले मात्रै यो एकचोटि चाहिँ जो प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिन खोज्नुभयो त्यो बेलामा कसैले पनि काहीँ फरक मत राख्नु भएको छैन, उहाँहरू मत नहालिकन बस्नु भएको छ। एउटा प्रश्न, यसको उत्तर किन क्लियर, संसदै जानु भएन, यो उहाँहरू जानु भएन अथवा त्यहाँ उपस्थित हुनु भएन, अरू पनि केही एक दुईजना उपस्थित हुनुहुन्थेन, त्यो उपस्थित नभएको कुरा हो, फरक मत दिएको कुरा होइन, त्यसमा जान मिलेन।
संसदै जानु भएन, अनुपस्थित रहनुभयो उहाँहरू हो।
दोस्रो कुरा चाहिँ जो अदालतमा उहाँहरूले डिजर्भ गरिसकेपछि उहाँहरू त धारा 2 मा पनि 76(2) मा पनि रहनु भएन, डिजर्भ गरिसक्नुभयो। डिजर्भ गरिसकेपछि संविधानमा एउटा धारा छ जो चाहिँ 76(5) छ, त्यसमा चाहिँ यस्तै सङ्कट आइलाग्छ भनेर यस्तै ठुला नेताहरू दलहरू चाहिँ बिच्किन्छन् अथवा उनीहरूको बुद्धि भ्रष्ट हुन्छ भनेर एउटा चाहिँ नि धारा राख्दै रहेछ, धारा 5। त्यो धारा 5 के 76(5) ले चाहिँ के भने तिमीहरू चाहिँ सांसद हौ, तिमीहरूले पनि आफ्नो चाहिँ नि मत प्रयोग गर्न पाउँछौ है भन्ने धारा प्रयोग गरेर त्यो 14 जनाले मात्रै त दिएका होइनन्, त्यहाँ अरू पनि थिए।
त्यसमा 14 जनालाई कारवाही गर्नुहुन्न भन्ने तपाईँको मत हो?
त्यो कारबाही त त्यो कुनै विधिसङ्गतै छैन त्यो कारबाही त।
शान्तजी,
र अर्को कुरा के हो त भन्दा अहिले फेरि सभामुखलाई उहाँहरूले भनिराख्नु भएको छ, मेरो त अर्को कुरा हो भने विधिको शासन गर्ने हो भने सभामुखले त विधिलाई त हेर्नु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। र अर्को कुरा के छ भने यहाँ त एउटा राजनैतिक कुरा छ, पढ्नु सरिता गिरीको जस्तो केसै होइन यो।
उहाँले भन्यो सरिता गिरीलाई तत्कालै निष्कासन गर्ने, गोपाल रायमाझीलाई, लेखराज भट्टलाई तत्कालै निष्कासन गर्ने, अनि माधव कुमार नेपाललाई किन निष्कासन नगर्ने?
हो, त्यसको म उत्तर दिन्छु।
प्रश्न त त्यहाँ छ नि त।
हो त, त्यसको सजिलै उत्तर दिन्छु।
अञ्जनाजी,
एउटा सरिता गिरीको विषयमा दलको व्हिप नमानेको र राष्ट्रियताको विषय भनेर ल्याउनु भएको त्यो कुनै त्यो मुद्दामा चाहिँ के हो भने सिङ्गो राष्ट्रियताको इस्युमै उहाँ चाहिँ फरक ढङ्गले जानुभयो भन्ने व्यक्तिको कुरा थियो। अर्को तोपबहादुर रायमाझीहरू, लेखराज भट्टहरू, उहाँहरूको कुरा के भने हामी नेकपा एमाले भयौँ भनेर क्याबिनेटमा जानुभएको, हामीले दल छोड्यौँ भनेर उहाँहरू त त्यो क्याबिनेट बैठकमा चाहिँ क्याबिनेटमा चाहिँ सहभागी हुनुभएको हो, कुनै मन्त्री भइसक्नु भएको हो, हामी त्यो पार्टीमा रहेनौँ भन्नुभएको हो, त्यो इस्यु हो। तर माधव कुमार नेपालहरू त कुनै क्याबिनेटमा पनि बस्न आउनु भएको छैन, हाम्रो पार्टीको चाहिँ नि थायी समितिमा पनि बस्न आउनु भएको छैन उहाँहरू त, होइन। उहाँहरू 5 जना त थायी समितिको सिग्नेचर छ, थायी समितिमा केन्द्रीय समितिमा बस्नु भएको छ। त्यसैले गर्दा यो प्रश्न एकदम। अर्को कुरा नितान्त के हो भने यो राजनैतिक प्रश्न हो, यो विचार दृष्टिकोण र यो फरक वैचारिक सङ्घर्षदेखि लिएर आइडियोलोजीको कुरा हो।
हिजो म स्पष्ट रूपले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, यदि सभामुखले कारवाही गर्नु भएन भने उहाँलाई महँगो पर्छ भन्नुभएको छ उहाँले, उहाँको कुर्सी सङ्कटमा पर्छ,
त्यसका महँगो त कसलाई सस्तो होइन, त्यो त्यस्तो होइन। के अरे सभामुखले आफ्नो प्रक्रिया अगाडि बढाउनु पर्छ, त्यो होइन, त्यो विधि सम्मत होइन, विधि सम्मत रूपमा त्यस्तो होइन, मैले भनेकै छैन, यहाँ भने नि विधिभन्दा माथि न सभामुख छन्, न राष्ट्रपति छन्, न त दलका नेताहरू नै छन्।
त्यसमा कारवाही गर्नुपर्छ सभामुखले। तपाईँको भनाइ त्यही हो अञ्जनाजी?
म दलको नेता हुँ भन्ने आधारमा कुनै दलको नेताले चाहिँ विधि मिच्ने, संविधान मिच्ने, दलको चाहिँ नियम मिच्ने केही पनि काम गर्न पाइँदैन।
मैले थोरै राखेँ यसमा।
त्यसैले गर्दाखेरि यो कुरासँग
म उमाजी पछि शान्तसँग आउँछु। उमाजी,
हजुर,
क्लियर छ।
अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेस जस्तो पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरेको छ, अब सभामुखलाई तपाईँहरू बचाइरहने कि सभामुखलाई तत्काल भनी तपाईँहरूले माधव कुमार नेपाल लगाए 14 जनाले कारवाही गर भनेर भन्ने कि नभन्ने?
मुखले भनेर हुन्छ, विधिमा जे छ विधि विधान हेरेर नियम होला, विधि होला, सभामुखले हेर्नुभएको होला, संविधान छ, अब दलका नियमहरू पनि छन्, कारबाहीको प्रक्रिया पनि छ, त्यो सबै हेरेर गर्ने कुरा हो नि। हामीले काङ्ग्रेस भएर सरकार भएर हिजो
होइन, तपाईँलाई समर्थन चाहियो भनेर चाहिँ कारवाहीमा पनि सभामुखले भूमिका नखेल्ने?
हिजो केपी ओली जस्तो मुखको शासन हामी छैन, केपी ओलीको जस्तो मुखको शासन अहिले होइन। एकैछिनमा उही विधिको शासन स्थापित गर्न चाहन्छौँ काङ्ग्रेसले।
अहिले विधिको शासन छ,
हामी विधिको शासन स्थापित,
अध्यादेश ल्याएर पार्टी फुटाउने अनि विधिको शासन स्थापित गर्ने,
त्यो आवश्यकता मुलुकको आवश्यकता हो। अध्यादेश लिएर आउनु अहिलेको आवश्यकता हो, किनभने फेरि अध्यादेश ल्याएन भने
अहिलेको आवश्यकता हो अध्यादेश।
कुमार रेग्मीजी, काङ्ग्रेस पार्टीले अध्यादेश आजको आवश्यकता भन्ने
फेरि पनि लोकतान्त्रिक गणतन्त्रको उपलब्धि होइन हुँदै हो, किनभने यो चाहिँ नि अध्यादेश चाहिँ आवश्यकताको बाध्यता हो। किनभने लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू सबै मेटिने सम्भावना हुन्छ यदि चाहिँ नि यो बचाउ गर्नको लागि लिएर आएको, सकारात्मक उद्देश्यबाट लिएर आएको। त्यसो भएको हुँदा
होइन, केपी शर्मा ओली ल्याउँदाखेरि तपाईँले विरोध गर्नुभयो, शेरबहादुर देउवाले ल्याउँदा स्वागत गर्नुभयो।
केपी शर्मा ओलीले त अध्यादेशै अध्यादेश लिएर आएर मुलुकलाई चाहिँ नि नियम कानुन केही नलाग्ने, एकैछिन अगाडि म चाहिँ ल अब मार्ग प्रशस्त गरे, म चाहिँ नि अल्पमतमा परे, म अब चाहिँ नि के अरे राजीनामा दिन परेन, मार्ग प्रशस्त गरे भन्ने, एकछिनपछि गएर मसँग बहुमत छ भनेर चाहिँ नि के अरे चाहिँ नि दरखास्त हाल्ने, राष्ट्रपतिलाई भ्रममा पारेर के अरे चाहिँ नि राष्ट्रपतिबाट घोषणा गराउने, यस्तो किसिमको चाहिँ नि गर्नु नौटङ्की केपी ओलीले गरेकै हो नि। अनेक किसिमको नौटङ्की, पार्टीभित्र नौटङ्की, राज्यमा नौटङ्की त केपी ओलीले गरेकै हो नि।
शान्तजी, केपी शर्माले नौटङ्की गर्नुभयो, शेरबहादुर देउवाले लोकतन्त्र बचाउनुको लागि अध्यादेश ल्याउनु भएको छ,
यसलाई सेटल डाउन गर्नुपर्छ नेपाली काङ्ग्रेसले,
मैले अलिकति अघि हाम्रो मान्यजीले भनेको कुरा थोरै चिर्न मन लागेको।
गठबन्धन सरकारले।
हामीले नेपालको राजनीति दल सम्बन्धी बनेको ऐनलाई टेकेर, संसदको नियमावलीलाई टेकेर, अब उहाँले के भन्नुभयो भने नितान्त फरक विषय हो सरिता गिरीको केस र माओवादी केन्द्रले जसलाई कारबाही गरे उनीहरूको केस चाहिँ नितान्त फरक विषय हो भनेर भन्नुभयो होइन।
त्यो त फरक हो नि त।
एउटा कुरा के बुझ्नुहोस् भने दलीय व्यवस्थामा चाहे त्यो जस्तो सुकै उसले दलप्रति भनौँ न, चाहे त्यो पार्टी छोडेर किन नजाओस्, चाहे त्यो दलको अनुशासन उल्लङ्घन किन नगरोस्, आखिर दलको जे पार्टी छोडोस् कि दलले भनेको नमानोस् कि जे जस्तो भए पनि दलको अनुशासन नमानिसकेपछि त कारबाही गर्ने कुरा त के अरे नेपालको राजनीतिक दल सम्बन्धी बनेको ऐनमा पनि छ होइन।
तर त्यसको पनि विधि र प्रक्रिया होला नि त। माधव कुमार नेपालले कति पटक व्हिप उल्लङ्घन गर्नुभयो, केन्द्रीय समितिमा छलफल भयो कि भएन, तपाईँको पार्टीको स्थायी समितिमा छलफल भयो कि भएन, सबै कुरा पुरा गर्नुपर्छ नि त कारवाही गर्नुभन्दा अगाडि त।
दलको कुरा गर्दैछु म, दलको कुरा होइन, म पार्टीको कुरा, म दलको कुरा गर्दैछु होइन, म दलकै कुरा गर्दैछु।
माधव कुमार नेपालले भन्नुहुन्छ कुनै पनि प्रक्रिया पुरा नगरी मलाई कारवाही गर्न मिल्छ?
अनि प्रक्रिया हामी सभामुखका पुरै प्रक्रिया हामी सबै प्रक्रिया पुर्याएर गएका छौँ।
पुरै प्रक्रिया पुर्याएर जानु भएको छ
त्यत्तिकै जान्छ दलले, त्यत्तिकै हावादारी तरिकाले जान्छ।
होइन? तपाईँहरू किन जानुभएको छ? आज पनि धरनामा जानुभयो नि त, यो त गलत काम हो नि त।
म भन्दैछु हामीले ध्यान आकर्षण गराउन जाने
अब तपाईँले के गर्नुहुन्छ? यदि सभामुखले मान्नु भएन, कारवाही गर्नु भएन भने तपाईँको स्टेप के हुन्छ?
एउटै विषयमा एउटै इस्युमा कसैलाई काखा र कसैलाई पाखा, त्यो सम्मानित पदमा बसेर एउटा संस्थाले त्यो विभेदकारी काम गर्न हुँदैन।
यदि सभामुखले मान्नु भएन भने क्या, मेरो भनाइ माधव कुमार नेपालले कारवाही गर्नु भएन, के गर्नुहुन्छ?
त्यस कारणले होइन, अब हामीले के गर्छौँ भन्ने कुरो त्यो अर्को पाटो भयो। तर मलाई लाग्छ हामीले केही गर्ने अवस्थामै नपुर्याउनु हुन्न होला, किनभने उहाँ त सभा होइन,
सभामुखले भन्नुभएको छ माधव कुमार नेपाल लगायत 14 जनालाई म कारवाही गर्दिनँ।
उहाँको नैतिकताले त्यो भन्न दिँदैन। यदि उहाँ यदि सभामुख साँच्चीकै हो र सभामुखको पदमा बसेर बोल्नु भएको छ भने उहाँले त्यो गैर कानुनी ढङ्गले प्रस्तुत हुनुभएको छ।
किन दिँदैन? अञ्जनाजी
त्यो सभामुखको हैसियतले दल एउटा दललाई अधिकार दिएको छ नि त कानुनले त, दलले गरेको सिफारिस नमान्ने भनेको सभामुखको हैसियतले उहाँको नैतिकताले त्यो दिँदैन।
हजुर।
उहाँ त्यसो भनिरहने हो भने त उहाँ त एउटा कुनै पार्टीको कार्यकर्ताको तरिकाबाट प्रस्तुत भइरहनु भएको छ नि त, यदि उहाँले त्यो भनेको हो भने होइन।
आइसक्यो बाहिर, ल भन्नुहोस् अञ्जनाजी, सभामुख माओवादी केन्द्रको कार्यकर्ता हो उहाँले भन्नुभयो,
होइन होइन होइन, यो त यो सभामुख कुनै राजनीतिक पार्टीको कार्यकर्ता हुँदैन भन्ने कुरा त क्लियरै विधिगत रूपमै क्लियर भइसकेको छ। उहाँ हाम्रो पार्टीको बैठकमा पनि बस्नुहुन्न। उहाँले के भन्नुभयो अनौपचारिक रूपमा त्यो चाहिँ मलाई थाहा छैन। तर के चाहिँ सत्य हो भने यो उहाँले दल सम्बन्धी कानुनहरू कुन चाहिँ दल सम्बन्धी नियम ऐनमा चाहिँ उहाँ टेकेर चाहिँ त्यहाँ जानु भएको छ, उहाँले अहिले भन्नुभएको छैन, मलाई बताउनुहोस्।
ल बताउनुहोस् त कुन सम्बन्धी ऐन कानुनमा तपाईँ टेकेर बोलिरहनु भएको छ?
नत्र भने मैले चाहिँ के भनेको भने हामीले त दल सम्बन्धी भनेको हाम्रो एउटै चिज हो। उहाँहरूले हामी चाहिँ के अरे डिजर्भ गर्न पाउँदैनौँ, संसद डिजर्भ गर्न पाउँदैनौँ, हामी सांसदहरू छौँ र हामी सांसदहरूले बहुमत बनाएर यो संसदलाई चाहिँ जोगाउँछौँ भन्ने विधिमा मात्रै उल्लङ्घन भएको हो। हामी यहीँ टेक्नुहोस् न, अन्त किन टेक्नु पर्यो? यति विधिमा चाहिँ उहाँहरूले अदालतमा गएर हामी छौँ भनेको त्यो पनि के हो त भन्दा संविधानमा लेखिएको दल सम्बन्धी नियम भन्दा नि संविधान माथि छ, संविधान मूल कानुन हो। यो मूल कानुनको धारा 76 को 5 मा टेकेर चाहिँ हामी छौँ है, हामीलाई डिजर्भ नगर भनेर जोगाइदिएको हकमा उहाँहरूले कारवाही गर्न मिल्छ? मेरो प्रश्न यति मात्रै हो, मेरो उत्तर यति मात्रै हो।
मिल्छ शान्तजी,
होइन
र अर्को कुरा के हो त भन्दा मैले अर्को भने अरूसँग दाज्नै मिल्दैन, अरूसँग कुरैसँग दाज्न मिल्दैन।
भन्नुहोस्।
र अर्को यो अध्यादेशको कुरा गर्नु भएको छ, मानिलिउँ तपाईँ 40%मा यो अध्यादेश आएन रे, ल अध्यादेश थिएन रे, ल अध्यादेश नहुँदै पनि 40% चाहिँ नि दलमा होस् अथवा चाहिँ सङ्घीय संसदमा होस्, 40% सांसदले फरक मत राखेर र
र थियो नि त त्यहाँ 40% र संसदीय दलमा वा केन्द्रीय समितिमा।
रमा जे होस् दुइटैमा त्यो भएर यदि दल दर्ता गरे भने उनलाई के हुन्थ्यो त? दलको मान्यता दिनु पर्थ्यो, कारबाही गर्न मिल्ने थिएन। र यो यही प्रोसेसमा ल अध्यादेश थिएन रे मानिलिउँ, यही प्रोसेसमा पनि निर्वाचन आयोगमा जाँदाखेरि निर्वाचन आयोगले कति दिन टाइम लिन्छ? 45 दिन टाइम लिन्छ। अनि निर्वाचन आयोग भयो, उनीहरूको त लास्ट त 45 दिन छ नि त।
तर निर्वाचन आयोगले त 9 गते टुङ्गो लगाउँछु भनेर भनिसक्यो त, अहिले त आइसक्यो।
अनि यहाँ चाहिँ तपाईँ सभामुखलाई चाहिँ पुरै दलेको दलै गर्न मिल्छ? त्यो मैले भन्न खोजेको एउटा विधि
होइन
होइन सुन्नुहोस् है शान्तजी, सुन्नुहोस्।
अन्तर्गत, एउटा नियम अन्तर्गत मैले भनेको त्यति मात्रै
ल
होइन अञ्जनाजीले होइन नेकपा एमाले आफ्नो दलका सांसदहरूलाई दलको अनुशासन नमानेका कारणले, दलको अनुशासन विपरीत गतिविधि गरेका कारणले कारवाही गर्दैछ।
हुन्थ्यो भने पनि टाइम त लिन्छ नि त, टाइम त लिन्छ के।
टाउको कसलाई दुख्दैछ? अब अञ्जनाजीहरूलाई होइन, टाउको दुखेकै हो, टाउको दुखेकै हो।
यो टाउको दुखाउने कुरा होइन। यहाँ त के हो त भन्दा यहाँ त टाउको दुख्ने कुरा मात्रै छैन।
होइन भने नेकपा, होइन भने नेकपा होइन, सुन्नु होइन, होइन होइन भने नेकपा एमाले आफ्नो आफ्नो सांसदहरूलाई कारवाही गरिरहँदा पक्ष लिएर बोलिरहनु त कुनै कारणै छैन नि।
यहाँ नेकपा कसले, नेकपामै थियौँ नि हामी त नेकपै राख्न चाहन्थ्यौँ नि। यो नेकपालाई एमाले बनाउने को? हामी त संविधानको पक्ष लिएर
यसले पनि के सुन,
उहाँले त
बोलेका,
यसले
संविधानको पक्ष
हामी
होइन,
लिनु, ऐन कानुनको।
संविधानको पक्ष लिएर बोलेको, कुनै पार्टीको पक्ष लिएर बोले होइन।
तपाईँ होइन, हामीले होइन
र अर्को कुरा के हो भने नेकपा भन्ने पार्टीलाई डिजर्भ गराउने पनि को त? उहाँहरू नै। अहिले आफ्नो पार्टी फुटाउन खोज्ने पनि को त?
होइन, कति सजिलै भन्नुहुन्छ के, कति सजिलै।
उहाँहरू नै। त्यसकारणले गर्दाखेरि सजिलै भनेका छौँ, किनभने यहाँनिर यो सबै प्रक्रियामा जुन खालको चाहिँ अपराध गर्नु भएको छ नि, म त अपराध भन्छु, जुन प्रक्रियामा अपराधमा भागीदार हुनु भएको छ नि, ती सबै प्रक्रिया भनेको विधिलाई नमान्ने प्रक्रिया हो।
अञ्जनाजी, अपराध कसले गरेको छ त्यो जनताले देखाइहाल्छन्।
त्यो विधिलाई नमान्ने प्रक्रिया, त्यही त अपराधलाई त्यो
हेर्नुहोस्, तपाईँ हामी यहाँ बाज्नुभन्दा पनि त्यो त जनताका बिचमा गएपछि राजनीतिक अपराध कसले गरेको छ भन्ने कुरा त प्रत्यक्ष होइन,
उहाँले त भन्नु केपी शर्मा ओलीले भन्नुभयो त अञ्जनाजीले।
होइन, व्यक्ति भन्ने कुरा भन्दा पनि मैले भने नि त्यो प्रक्रिया, मैले व्यक्ति भनेको छैन, त्यो प्रक्रियामा सहभागी हुने त्यो प्रवृत्ति हो।
होइन, मैले होइन, म व्यक्ति भन्दिनँ, जनताले प्रत्यक्ष रूपमा हेरिरहेछन्।
हामीले त प्रवृत्तिको रूपमा लिएका छौँ, प्रवृत्तिको विरुद्धमा हामी लडाइँ लडिरहेछौँ।
सुन है, जनताले प्रत्यक्ष रूपमा निहालिरहेछन्, उहाँहरूलाई पनि हेरेका छन्, हामीलाई पनि हेरेका छन्। अनि अहिले राजनीतिक अपराध बढी कसले गरिरहेछ होइन?
भविष्यको कुरा नगरौँ होइन,
राजनीतिक अपराध त भोलि बिहान जनताले प्रत्यक्ष रूपमा देखाइदिन्छन् नि।
होइन, कसले के भन्ने कुरा त त्यो पछिल्लो कुरा हो के, यो पछिको कुरा नगरौँ न,
जनताले कसलाई देखाउँछन् त्यो जनताको अधिकार हो।
अब पार्टी
नगरौँ।
भविष्यको कुरा नगरौँ। जस्तो एक ठाउँमा के भने रहेछ भने माओ सेतुङले यो माओको कुरा त नराखौँ भन्छन् होइन, तर पनि भन्नुभएको रहेछ क्या, history is symptom of our disease भनेर रहेछ क्या। इतिहास भनेको के हो भने नि रोगको लक्षण हो नि, त्यो रोग के लागेको छ भन्ने पत्ता लाग्छ। त्यसकारणले गर्दा हिस्ट्रीमा जे जे काम भइरहेका छन् नि त्यो हिस्ट्रीका कामले चाहिँ आगामी दिनलाई चाहिँ त्यो चाहिँ के गर्ने त, कस्तो रोग लागेको रहेछ हल गर्न सकिन्छ।
त्यसमा आज नेपालको कम्युनिस्टहरूलाई सबै तहस पार्ने कम्युनिस्टहरूलाई फुटाउने को त?
हो, मैले यही कुरा गर्दै थिएँ के,
हजुर, के अरे फुटाउने यो त यो प्रक्रियामा त एमाले होइन, किन त भन्दा डिजर्भ गरिदिनु भयो, संविधान
प्रचण्ड होइन, एमालेलाई फुटाउने।
उहाँले एमाले चुइटेको देख्नु भएको छ, हिजो माओवादी केन्द्र चुइटेर गएको चाहिँ देख्नु भएको छैन के?
मानिदिनु भएन।
त्यो चाहिँ एमाले आइरहेको थियो फुटाइदिन, होइन, त्यो एमाले आइरहेको थियो फुट्न।
त्यसकारण होइन, त्यो यो प्रोसेसमा अहिलेको हामी प्रोसेस, हाम्रो यो अहिलेको प्रोसेसमा के भनिरहेछौँ भने अहिले कसले डिजर्भ गरेको संसद, अनि त्यसपछि त्यो बेलामा चाहिँ निर्वाचन आयोगका चाहिँ प्रमुखहरू कसले नियुक्ति गरेको थिए, त्यहाँ चाहिँ नेकपालाई चाहिँ डिजर्भ गराउँदाखेरि सबभन्दा पहिला चाहिँ त्यो मैनबत्ती बालेर हामी पनि एमाले, सबै एमाले भनेर नाच्ने को हो? हामी त होइनौँ। हामी त त्यो बेलामा चिन्तित थियौँ, नेपालको वाम आन्दोलनलाई खतम पार्यो भनेर हामी चिन्तित भएका मान्छे।
अब यसलाई चाहिँ हामीले जसरी जसरी पनि बुझ्न सक्छौँ।
त्यसले गर्दाखेरि
नेकपा हुँदाखेरि सबैभन्दा बढी खुसी को थियो त भन्नुहुन्छ भने देशभरिका कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता यति धेरै उत्साहित थिए, यति धेरै उत्साहित थिए कि अब नेकपा एमाले अनि
कार्यकर्ता थिए, नेता थिएनन् रहेछ। समस्या त्यहाँ भयो क्या।
होइन त्यहाँ
नेकपाको नि कार्यकर्ता एकदम इमान्दार थिए, सबले चाहिँ हामी एकै ठाउँमा थियौँ, अब माओवादी पनि थियौँ,
अब माओवादीका साथीहरू यता नेकपा के अरे एमाले हुन आउनु भएको छ, अनि के नेकपा एमाले गएर तानेर ल्यायो त?
सबै हामी इमान्दार थियौँ क्या।
त्यो चाहिँ कसले फुटायो त?
उमाजी, जस्तो अध्यादेशको कुरा गर्दाखेरि शेरबहादुर देउवाले पार्टी फुटाउन अध्यादेश ल्याएको कारणले धेरै विरोध भयो पार्टीभित्र, किन भन्नुहोस् त?
हामीले फुटाइदियो त्यो चाहिँ
होइन होइन होइन, यो सबै साथीहरूले बुझ्नु भएको छ, महाधिवेशन आउँदैछ, त्यसैले अलिकति आफूले महाधिवेशनमा ध्यान ड्र गर्नको लागि मात्रै केही नेताहरूले त्यो कुरा भन्नुभएको हो।
काङ्ग्रेस पार्टीभित्र।
तर वास्तविक रियल ग्राउन्डको रियालिटी सबैले बुझ्नु भएको छ। यदि यो अध्यादेश लिएर नआएको भए अहिले पनि भएको उपलब्धिहरू सबै गुम्थ्यो। अहिले पनि लोकतन्त्रलाई समाप्त गर्ने सारा खेलहरू चाहिँ नि भइरहेका थिए। त्यस कारणले यो लोकतन्त्रलाई नै बचाउनको निमित्त
त्यसो भए अहिलेको अध्यादेश लोकतन्त्रको लागि सञ्जीवनी बुटी हो।
पक्कै पनि हो, लोकतन्त्रको लागि एउटा बाध्यताले नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रवादी पार्टी
भोलि काङ्ग्रेस पार्टी नै फुट्यो भने के गर्ने उमाजी?
त्यो होइन
अध्यादेशको कारणले
फुट्दैन भन्नु होला नि।
होइन, कुनै पनि हालतमा काङ्ग्रेस पार्टी फुट्दैन। काङ्ग्रेस पार्टी भनेको
रामचन्द्र पौडेलको असन्तुष्टि भत्तै बढेको छ।
असन्तुष्टि त्यो विचारहरूको पुञ्ज हो। झन् लोकतन्त्रवादी पार्टी हाम्रो ग्रुप ग्रुप हुन्छ, अनेक विचार राख्ने अनि बाधे बाधे जाए तत्त्वबद्ध निर्णय गर्ने ठाउँमा एकै ठाउँमा पुग्ने, त्यही प्रवृत्ति छ। कुनै हालतमा काङ्ग्रेस होइन।
त्यसो सभामुखको भूमिका तटस्थ छ?
अब त्यो सभामुख होइन, सभामुखको अब अहिलेसम्म तटस्थै देखाएको छौँ हामीले, नराम्रो देखाएको छैन।
ठ्याक्कै भन्नुहोस् तपाईँ। शान्तजी, सभामुखको भूमिका ठिक छ?
अब भोलि उहाँले चाहिँ के भूमिका खेल्नुहुन्छ,
ठिक छैन।
सभामुखको भूमिका ठिक छैन?
भोलि के भूमिका खेल्नुहुन्छ
तपाईँ आफै भन्नुहोस् ठिक छ कि छैन?
होइन, तपाईँ भन्नुहोस्, म
त्यो हेर्नै
म त ठिक
के भने
बाँकी छ।
छैन भन्छु। ठिक
अञ्जनाजी,
होइन, ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तो पनि ठिक हुन्छ? कसरी ठिक हुन्छ?
विधि प्रक्रिया भन्दा बाहिर जान मिल्दैन सभामुख पनि।
जानुभयो भने हामी त्यति बेलै ठिक छैन भन्छौँ,
होइन, विधि र प्रक्रिया चाहिँ नेकपा एमालेका सांसदहरूलाई मात्र के अरे नेकपा दललाई मात्रै लगाउनुहुन्छ त उहाँले?
होइन जाने र होइन
होइन, विधि र प्रक्रिया भने के?
जसले विधि प्रक्रिया उल्लङ्घन गर्छ त्यसले त दुःख पाउँछ नै।
अहिले हो विधि प्रक्रिया
विधि प्रक्रिया उल्लङ्घन गर्नेले दुःख
विधि र
भोलि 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 चाहिने होइन होइन, भोलि मान्नु भएन भने
पाउँछ। विधि प्रक्रियामा रहन पर्छ।
भनेको त दल हेरी हेरी लाग्ने भयो नि त, दल हेरी हेरी लाग्ने भयो विधि र प्रक्रिया त।
भोलि विधि प्रक्रियामा टेक्नु भएन भने भोलि नै भनौँला। तर आजसम्मको भूमिका
अञ्जनाको भनाइले त विधि र प्रक्रिया चाहिँ सभामुखलाई त दल हेरी हेरी दल रोजी रोजी लाग्ने भयो नि त, उहाँको कुरा हेरे त त्यही भन्नुभयो त।
होइन, मैले त त्यसो भनेको छैन। मैले त के भनेको छ भने धारा 5 को विधि प्रक्रिया के छ त्यो पढ्नुहोस्। त्यसपछि चाहिँ नि हामीले चाहिँ भनेका विधि प्रक्रियासँग उहाँहरूले हेर्नुहुन्छ, गर्नुहुन्छ।
अरू जबरजस्ती गर्नुहुन्न, जबरजस्ती कसैले नै गर्नु हुँदैन।
विधिमा जबरजस्ती किन गर्न पर्यो? अर्को कुरा म के भन्छु भने एउटा कुरा चाहिँ यो दल सम्बन्धी अध्यादेशबाट मलाई धेरै डराउनु पर्ने जरुरी नि देख्दिनँ क्या। मिल्दै मिलेन भने नि जस्तो सुकै फकिर भए पनि त्यहाँबाट छोडेर हिँड्छ क्या पार्टी। मिल्दै मिल्न सकिएन, कहीँ आइडियोलोजी मिलेन, कहीँ केही मिलेन भने नि त्यहाँ त्यो दलले बाँध्या छ भनेर कोही बस्नेवाला छैन।
दल छोडेर पनि जान सक्छ।
यत्रो स्वतन्त्रताको जमानामा म एक्लै पनि स्वतन्त्र हुन सक्छु। त्यस कारणले गर्दाखेरि यो चिच्याउनु पर्ने कुनै जरुरी पनि देख्दिनँ म। दलीय
दलीय व्यवस्थामा एउटा कुरा के बुझ्न जरुरी छ भने हामी दलप्रति उत्तरदायी हुनैपर्छ। हेर्नुहोस्, कि त निर्दलीय हो भनेर भन्नु पर्यो, निर्दलीय व्यवस्थातिर हामी गयौँ भनेर भन्न पर्यो, होइन भने दलीय व्यवस्थामा त हामी अब मन लागि गर्ने हो भने त भोलि त यही रोग उहाँको पार्टीमा पनि लाग्छ, यही रोग उहाँको पार्टीमा पनि लाग्छ। अहिले केही समय एमालेमा अलिकति समस्या आएदेखि उहाँहरू खुसी हुनुहोला, तर होइन अध्यादेशको म समर्थनमा हुन सक्छु।
होइन, अध्यादेशको तपाईँ समर्थनमा कि विरोधमा? पहिला त समर्थन गर्नुभएको थियो त शान्ताजी, केपी शर्मा ओलीले ल्याउँदाखेरि अनि
हिजो हो सुन, केपी शर्मा सुन, त्यो अध्यादेश जसले ल्याए पनि हिजो केपी शर्मा ओलीले ल्याउनु भयो होइन?
अनि
हिजो केपी शर्मा ओलीले अध्यादेश ल्याइसकेपछि, हिजो केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि विरोध भयो होइन?
विरोध गरे चाहिँ सुनिनँ है मैले चाहिँ त्यो बेलामा विरोध गरे देखिनँ मैले, सुनेको
तपाईँले विरोध गर्नुभयो?
विरोध भयो
छैन मैले।
हामी त व्यक्तिभन्दा नि
सबैबाट विरोध भयो होइन?
इस्युमा केन्द्रित हौँ क्या हामी,
इस्युमा केन्द्रित हुन्छौँ हामी।
होइन, सबैतिरबाट विरोध भयो।
अध्यादेश के हो भन्नेमा केन्द्रित हौँ, कसले ल्याएकोमा विरोध
सुन्नु न,
हो,
गर्ने, कसले नल्याएकोमा विरोध
केपी
उहाँले फिर्ता लिनुभयो, त्यो
गर्ने होइन।
ओली शेरबहादुर देउवाको कुरो होइन, इस्युको कुरा हो।
त हो नि। हिजो अध्यादेश केपी ओलीले ल्यायो भनेर 5 हात माथि उफ्रिने साथीहरू आज त्यही बाटो हिँड्दै हुनुहुन्छ भनेपछि त्यो आफै आफै कल्पना गर्नुहोस् त।
इस्यु फरक छ, इस्यु फरक छ। देशलाई भड्खारामा हाल्ने इस्यु र देशलाई जोगाउने इस्यु, त्यसमा चाहिँ नि फरक छ।
लोकतन्त्रलाई जोगाउने इस्यु, त्यसमा फरक छ।
तपाईँहरूले अध्यादेश ल्याउँदा चाहिँ लोकतन्त्र बस्ने, केपी ओलीको नेतृत्वले ल्याउँदा चाहिँ
पक्का हो त्यो। भोलिको इतिहासले लेख्नेछ
प्रक्रिया
लोकतन्त्र सिद्धिने भन्ने हुन्छ।
कसरी लोकतन्त्र
त्यो त हुँदैन।
कस्तो तर्क हो यो?
बच्या रहेछ। भोलिको इतिहास हेर्नु होला,
कस्तो तर्क हो?
एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो,
इतिहासमा हेर्नु होला काङ्ग्रेसले कसरी लोकतन्त्रलाई बचाउनको निमित्त अध्यादेश ल्याएको रहेछ, त्यो इतिहासमा हेर्नु होला।
होइन, मलाई एउटा कुरा भन्न मन लाग्यो, जस्तो जुन एउटा यो हतियार हो होइन अध्यादेश, त्यो त्यही त, त्यो
सधैँ सधैँ ल्याउने होइन अध्यादेश,
हिजो नेपाली काङ्ग्रेसले अध्यादेशबाट देश चलाउने, अध्यादेशबाट देश चलाउने,
हतियारले जसलाई पनि गर्छ।
उमाजी,
अनि के अरे यो प्रतिगमन सरकारले अध्यादेशबाट देश चलाउने भनेर तिन हातमाथि उफ्रिने, अनि आज फेरि त्यही बाटोलाई पछ्याउने।
चलाउँदैन काङ्ग्रेसले अध्यादेशबाट। त्यो त केपी ओलीको टाइममा त अध्यादेशै अध्यादेश हो। तर यो
5-7वटा, 4-5
तपाईँहरूको त सुरुवातमै क्या, तपाईँहरूको त सुरुवातमै जबकि मन्त्रीमण्डलले पूर्णता पाएको छैन, अध्यादेश सुरु भइसक्यो के, अध्यादेश सुरु भइसक्यो।
गठबन्धन, यो काङ्ग्रेस नेतृत्वको सरकारले त्यसो गर्दैन, त्यही पूर्णता गर्नको निमित्त त अध्यादेश ल्याउनु पर्यो।
कल्पना गर्नुहोस् त, अध्यादेशको सुरुवात सबैभन्दा पहिला सबैभन्दा धेरै कसले गर्न थालेको छ? सुरुवातमै अध्यादेश आएपछि आफै भन्नुहोस् न, अब यो अध्यादेशको सुरुवात सबैभन्दा बढी कसले गर्दैछ भन्ने कुरा त
अब ठ्याक्कै हामी कुरोको चिरोमा पुग्यौँ।
बढी कहाँ हुन्छ, बढी कहाँ हुन्छ, एउटा अध्यादेश ल्याएको छ
शान्ताजी, उमाजी र अञ्जनाजी, यदि सभामुखले 14 जनाले कारवाही गर्नु भएन भने तपाईँहरू संसदमा के गर्नुहुन्छ?
हजुर
पछि कारवाही गर्नु भएन, उहाँले निकाल्नु भएन,
संसद अब कारबाही गर्नुहुन्छ, कारबाही नगरी त कुनै सुखै छैन। उहाँ कानुनी रूपमा होइन
होइन, आधार दिनु पर्यो। 9 गते पहिला कारवाही गर्नु भएन, 9 गते त दल पाउँदै हुनुहुन्छ मान्यता माधव कुमार नेपालले,
कारबाही गर्नुहुन्छ। यदि कारबाही गर्नु भएन भने नेकपा एमाले चुप लागेर बस्दैन।
के गर्नुहुन्छ?
अहिले त्यति मात्रै के गर्छ भन्ने कुरो त्यो समयले बताउँछ, तर नेकपा एमाले दल चुप लागेर बस्दैन।
के गर्छ एमाले?
अहिले यति मात्रै बुझ्नुहोस्।
अञ्जनाजी, एमाले चुप लाएर बस्दैन।
हजुर,
अब तपाईँहरूलाई कारवाही गर्न सक्ला, फेरि द्वन्द्व बढ्ला।
होइन होइन, त्यो चुप लागेर त को बस्छ र? राजनीतिक पार्टीहरू कोही पनि चुप लागेर बस्दैनन्। आफ्नो प्रक्रिया गर्ने हो, आफ्नो आफूले सकेको आफ्नो विचारधारामा टेकेर, आफ्नो चाहिँ नि एजेन्डामा टेकेर सबैले सबै काम गर्ने हुन्। त्यस कारणले गर्दा को हामी पनि चुप लाएर बस्दैनौँ, उहाँहरू पनि चुप लाएर बस्नुहुन्न, उहाँहरूको दल पनि चुप लाएर बस्दैन, सबैजना चुप लाएर बस्दैनन्, काम सबैले गर्ने हो। तर हाम्रो यति मात्रै फरक यति मात्रै हो कि विधि पद्धति एउटैलाई चाहिँ त्यही विधिले काम गर्छ कि गर्दैन, अर्कोलाई त्यही विधिले काम गर्छ कि गर्दैन। त्यसकारण विधि भन्ने कुरा चाहिँ एउटालाई मात्रै काम गर्ने होइन रहेछ। अदालतले त देखाए, सबैले समान रूपमा चाहिँ त्यो चाहिँ प्रयोग गर्ने कुरा भयो।
सबैलाई चाहिन्छ, सबैलाई समान रूपमा विधि प्रयोग गर्नु पर्यो। पाखा पाखा गर्नु भएन सभामुखले।
गर्दैन, त्यो विधिले गर्दैन, किनभने सर्वोच्चले गरिसकेका छ नि, होइन, सर्वोच्च अदालतले देखाइसकेका छ क्या,
अहिले त गरिरहेछ नि त, अहिले त गरिरहनु भएको छ त। फेरि उहाँले भनेअनुसारको विधिले त चल्नु भएन त। सभामुख एउटा पार्टीलाई एक खालको
होइन? त्यो गरी
होइन,
मैले
विधि प्रक्रिया पुऱ्याउनु
सबै
अघि नै प्रमाणित गरिदिइसकेँ, त्यसको खण्डन उहाँले गर्न सक्नु भएको छैन।
भएको छ, एक खालकोलाई एउटा एक खालको किन
होइन,
मैले अघि
नसक्नु, किन
संविधानको उल्लङ्घन
प्रमाणित
नसक्नु?
गर्न कसैले नि हुँदैन।
गरिदिइसकेँ क्या, 5जनाको विषयमा यो हो, एकजनाको विषयमा यो हो, 14जनाको विषयमा यो हो, एकदम नितान्त फरक फरक धाराहरू छन्। किनभने एउटै धारामा सबैलाई एकैचोटि चाहिँ नि गाँच्न त मिल्दैन, एकैचोटि हाल्दी खाल्टोमा हाल्न त मिल्दैन, डालोमा हाल्न मिल्दैन। यो तिनवटा धारा छ, त्यसमा तिनवटा धारा अन्तर्गत फरक फरक धारामा फरक फरक कारबाही भएका छन्, त्यति हो फरक।
उमाजी के भन्दै हुनुहुन्थ्यो?
हजुर, हिजोको सरकारले चाहिँ नि, ओलीको सरकारले चाहिँ संविधान पनि मिच्ने काम एकदमै गरेको हो। अहिले त्यसमा हामी सबै सचेत हुनुपर्छ र संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, यो प्राप्त उपलब्धिहरूको रक्षा गर्ने जिम्मेवारीपूर्ण किसिमले। त्यस्तो कहिले कहिले हाम्रो बीपी कोइरालाले भन्नुभएको थियो, अप्ठ्यारो परेको बेला कोपरा माझेर पनि भात खानुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यस्तै अप्ठ्यारो परेको बेला हो यो अध्यादेश ल्याउने बेला।
त्यसो भए मलाई के बताउनुहोस्, अब मन्त्री परिषद विस्तार हुँदैछ, महिलाहरू कति प्रतिशत रहने मन्त्री परिषद?
एक तिहाई महिलाहरू चाहिँ नि मन्त्री परिषदमा हुनैपर्छ, एकदम हामीले पठाउनु पर्छ भनेर शेरबहादुर देउवालाई उहाँले पनि भनेको छौँ, एक तिहाई महिला चाहिन्छ।
सेवादेवले बनाउनुहुन्छ? 1/3 महिला चाहिन्छ क्याबिनेटमा। यसपटक यदि भएन भने के गर्नुहुन्छ तपाईँहरू?
किन नेपाली काङ्ग्रेसको विधानमा पनि अहिले 14औं महाधिवेशन आउँदैछ, विधानमा एक तिहाई महिलाहरूको सुनिश्चितता भएको छ। अब सङ्घीय संविधानको मर्म र भावना पनि के छ भने एक तिहाईकै मर्म र भावना छ।
25 जनाको क्याबिनेटमा कतिजना महिला चाहियो? 8 जना।
आठजना चाहियो,
अञ्जनाजी, 8 जना महिला मन्त्री बन्छन्?
हजुर,
भन्नुपर्छ, भन्नुपर्छ।
बन्छन् भन्ने विश्वास छ हाम्रो चाहिँ, किनभने बनाउँछ भन्ने लाग्छ।
तपाईँको नेतृत्वले महिलालाई मन्त्री बनाउँछ, प्रचण्डजीले बनाउनुहुन्छ?
किनभने हामीले त नेकपा बनेर चाहिँ अब नेकपा त अब अदालतले फुटाएपछि आफ्नो थानकोतिर लाग्नुभयो होइन, उहाँहरूको षड्यन्त्रले एउटा ढङ्गले काम गर्यो।
होइन, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ, त्यसैले तपाईँले वकालत गर्नुभएको छ प्रचण्डको।
तर पछि होइन, पछिल्लो कुरामा चाहिँ हामीले के हो भने हाम्रो पार्टीले त के डिसिजन गरेको छ भने अब सम्मेलन पनि हामीले तय गरेका छौँ। हाम्रो पार्टीले त 35% महिलाहरूलाई राख्ने भनेर डिसिजन गरिसक्यो।
त्यसो क्याबिनेटमा पनि राख्छ पार्टीले।
अबको
35% महिला ठ्याक्कै भन्नुहोस्,
महिला क्याबिनेटमा पनि एक चौथाइ एक तिहाई चाहिँ महिला चाहिँ पुर्याउने भनेर हाम्रो छ,
निर्णय भइसक्यो।
मौखिक निर्णय भइसकेको छ।
हेरौँला नि त एक हप्तापछि।
हेर्नुहोस् न, ठिकै छ,
अञ्जनाजी
होइन, हाम्रोमा स्ट्रङ माग छ बस
त्यो हेर्नुहोस्। स्ट्रङ हामीले
स्ट्रङ माग छ, तर कार्यान्वयन गर्नु पर्यो नेतृत्व।
हाम्रो होइन। अब मात्रै का होइन, कार्यान्वयनको कुरा के छ भने हाम्रो पार्टीमा कार्यान्वयन हुनेवाला छ।
होइन, हाम्रो चाहिँ एक तिहाई पुर्याउने भन्ने नै छ, हाम्रो लगभग पुर्याउने नै दिशामा छ एक तिहाई।
वडा त
काङ्ग्रेसले कार्यान्वयन गर्छ
पार्टीमा कार्यान्वयन गर्छ। वडा तह सुन्नुहोस्,
सरकारमा? प्रश्न मेरो
सरकारमा पनि गर्छ,
वडा तहदेखि केन्द्रीय तहसम्म पार्टीमा कार्यान्वयन हुन्छ, किनभने विधानमा अलरेडी लेखिसकेको छ।
शान्तजी, महिलाहरूको प्रतिनिधित्व हुन्छ क्याबिनेटमा राम्रैसँग?
र
तपाईँलाई विश्वास छ?
अब उहाँहरूले जसरी बोलिरहनु भएको छ, जसरी विश्वासका साथ भनिरहनु भएको छ, म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
दुवैजनालाई शुभकामना दिनु मन्त्री बन्ने।
उहाँहरू दुवैजनालाई शुभकामना पनि दिन्छु। उहाँहरूको पार्टीले महिलाहरूलाई एक तिहाई महिलाहरूलाई मन्त्री बनाउँछ भन्ने विश्वासका साथ बोल्नु भएको छ। अब बनाओस् भन्ने शुभकामना। जुनसुकै पार्टीले बनाए पनि एक महिलाहरूलाई जसरी सम्मान गर्छ त्यो त राम्रो कुरा हो, यसमा त विवाद गर्ने कुरै भएन नि।
महिलाहरूको सहभागिता अनिवार्य आवश्यकता हो।
हो, पक्कै पनि हो,
अनिवार्य
मेरो चाहिँ माग
अनि एकदम
एकदम एकदम
प्रधानमन्त्रीसँग, प्रचण्डसँग, केपी शर्मा ओली सबैसँग, किनभने महिलाहरूलाई हरेक तह तबकामा विशेष प्राथमिकताका साथ ल्याउनुपर्छ नेतृत्वमा।
एकदम एकदम त्यो आउने वातावरणको सिर्जना गर्न
एकदम सिर्जना
हामी गर्छौँ, मिडियाले बहस गर्नेछ महिलाहरूलाई सरकारमादेखि हरेक पार्टीको छ नि केन्द्रीय समितिदेखि हरेक तह तबकामा सहभागिता।
संविधानको समानुपातिक, संविधानमा समानुपातिक समावेशी भनेको छ।
छ।
संविधानको मर्म र भावना अनुसार सबै पार्टीले सरकारले त्यसमा टेकेर चाहिँ नि संविधानमा टेकेर चाहिँ गर्नुपर्छ।
र अर्को पछिल्लोचोटि चाहिँ हाम्रो अलिकति क्लिक के पछिल्लोचोटिको हाम्रो विधान हामीले चाहिँ थायी समितिको निर्णयले नै दलितहरू 15% अनिवार्य, युवाहरू 20% अनिवार्य र महिलाहरू 35% तलदेखि माथिसम्म चाहिँ नि कमिटीमा अनिवार्य राख्ने भनेर निर्णय भएको छ। र हाम्रो
त्यो कार्यान्वयन होस् अञ्जनाजी।
कार्यान्वयन नभएर समस्या भएन हो, समस्या त
अहिलेको थायी समितिको बैठकले चाहिँ निर्णय
अहिलेसम्म कार्यान्वयन भएको छैन, कुनै पनि
सबैमा छ नि,
गरिसक्यो।
पार्टीले कार्यान्वयन गरेको छैन, बोलेको
अब हुन्छ,
सबै
होइन,
छ।
पार्टीमा छ।
निर्णय कमिटीले विधानमा राखिसकेपछि त गर्छ।
कङ्ग्रेसकोमा अब हुन्छ, कङ्ग्रेस
हाम्रो
कङ्ग्रेसमा अब हुन्छ होइन, शेरबहादुर देउवाले गर्नुहुन्छ नि।
पार्टीको हुन्छ, पार्टीमा हुन्छ,
हाम्रो विधानमै आइसक्यो, हाम्रो त विधानमै आइसक्यो। अस्ति हाम्रो केन्द्रीय समितिको बैठकले विधान संशोधन गरेको छ, त्यो विधानमा आइसक्यो हाम्रो।
हाम्रो विधानमा आइसक्यो, महाधिवेशनले तोकिसक्यो, विधानमा आइसक्यो।
Thank you so much. यहाँहरू धेरै सफल हुनुहोस्, धेरै सफल हुनुहोस्, एकदम सफलताको शिखरमा पुग्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, मन्त्री पनि बन्नुहोस्।
मन्त्री पनि बन्नु।
Thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
तिनैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।